किनभने तपाईहरुकै छोराले, तपाईहरुकै समष्टिको छोराले भारतीय गोर्खाहरूलाई टुङ्गोमा पुर्याउँछु भनेर, म चुनाव लड्दिनँ भनेर प्रण गरिसकेपछि उहाँको हात दह्रो चाहिँ पहिला घरको परिवारले बनाउनुपर्छ। अनि तपाईँहरू परिवार हो, तपाईँहरू विनय तामाङज्यूको परिवार हो, तपाईँहरू उहाँको आफ्नो समष्टि हो तपाईँहरूको। त्यसले गर्दा तपाईँहरूले सर्वप्रथम चाहिँ म यो भोटको बजारमा भोट आउँछ जान्छ, मान्छे आउँछ जान्छ, भोट माग्ने प्रथा यो चलिबस्छ, तर सर्वभारतीय स्तरको गोर्खाहरूलाई नेतृत्व गर्ने आफ्नै गाउँको छोरा चाहिँ हतपत भाग्यले मात्रै पाउँछ। त्यसले गर्दा यो भाग्य तपाईँहरूले पाउनु भएको छ। हुन त 2017मा जनताले बुझेन, तपाईँले बुझ्नु भएन, 19मा पनि बुझ्नु भएन, तर 21 आउँदा आउँदा तपाईँले बुझिसक्नु भएको छ। समय लाग्यो, ढिलो भयो, तर छोरै भयो। तपाईँहरूले यस्तो नेतृत्व पाउनु भएको छ जसले म कुर्सीको लडाइँमा नपरेर म भारतीय गोर्खाहरूको उद्धार गर्छु, म चुनाव लड्दिनँ भन्ने छोरा पाइसकेपछि त्यो छोराको हात दह्रो बनाउने जिम्मेवारी तपाईँको हो। अनि त्यो त्यति बेला मात्र त्यो छोराको हात दह्रो हुन्छ जब उहाँको विचारलाई तपाईँहरूले म्यान्डेट दिएर जिताउनुहुन्छ। यो विधानसभा चुनावमा तपाईँले मलाई भोट हालेको होइन, तर भारतीय गोर्खाहरूलाई टुङ्गो पुर्याउनुको निम्ति यहाँको नेताहरूको ढाँट्ने प्रथालाई, भोटसँग मुद्दा साट्ने प्रथालाई त्यागेर पर पन्साएर नेताले चाहिँ यदि जातिको कुरा गर्छ भनेदेखि भोट लड्नु हुँदैन भन्ने जुन उहाँको प्रण छ, त्यो प्रणमाथि म्यान्डेट हो तपाईँहरूको भोट। त्यसले गर्दा आशा छ तपाईँहरूले त्यहाँ लाउनुहुन्छ, तपाईँहरूको आफ्नो छोराको हात दह्रो दह्रिलो बनाइदिनुहुन्छ। हेर्नुहोस्, विगत 19को चुनावमा हामीले भोट गरेकै हो। हामीले जसलाई भोट लायौँ, अघि भन्नुहुँदै थियो धन्यवाद दिनुसम्म पाउनु भएन, किनभने तपाईँले जसलाई भोट लाउनुभयो ऊ बरमा आएको प्लेयर थियो। उसले न तपाईँको रिसियाटा चिन्थ्यो, न तपाईँको दार्जिलिङलाई माया गर्थ्यो, केवल भोट जित्नु मात्र उसको प्रथा, मतलब एउटा उसको उद्देश्य थियो। आज तपाईँहरू समक्ष म आएको छु, समक्ष म आएको छु, होइन हुन्छ त्यस्तो, छोडिदिनुहोस्, छोडिदिनुहोस्, छोडिदिनुहोस्। 2019मा जुन आज 2019मा जसलाई तपाईँहरूले जिताएर पठाउनु भयो उसलाई तपाईँले धन्यवादसम्म भन्नु पाउनु भएन, तपाईँले एप्लिकेसनसम्म दिनु पाउनु भएन। तर एउटा कुरा चाहिँ भनिरहेको छु, हेर्नुहोस्, म तपाईँहरूले हराए तापनि, तपाईँहरूले नचिने तापनि नयाँ सोच र नयाँ विचार चाहिँ कस्तो भन्दा आज यहाँ अँध्यारो छ भित्र, बाहिर स्ट्रिट लाइट झलल बलिरहेको छ। आज भित्र अँध्यारो भइरहेको छ, तर बाहिर स्ट्रिट लाइट झलल बलिरहेको छ। यो तपाईँको छोराले बनाइदिएको हो, बनाइदिएको हो यो। आज गोर्खे चमानदेन जस्तो ठाउँमा जहाँ भारतवर्ष रिम्बिकको त्यो ठाउँमा जहाँ भारतवर्ष स्वतन्त्र भएपछि अहिलेसम्म तपाईँको गाउँमा त भित्र अँध्यारो हुँदा पनि बाहिर उज्यालो छ। हेर्नु, यहाँ धन्यवादसम्म भन्नु आएन, तर किन आउँथ्यो? न तपाईँलाई चिन्थ्यो, न तपाईँलाई जान्थ्यो। अनि आज उम्मेदवारको रूपमा म आएको छु। एउटा कुरा भन्न चाहन्छु, म रिस यहाँ थुप्रैपल्ट आएँ। म यो भवनमा युवा मोर्चाको मिटिङ पनि गरेको, नारी मोर्चाको मिटिङ पनि गरेको, पोहोरको साल भोट माग्नु पनि आएको, निकै खेप आएको। म यहाँ कति कसको ठाउँमा कसको कसको घरमा यहाँ दिदीहरूको घरमा बसेर मैले खानाहरू पनि खाएको म चिन्छु। मलाई थाहा छ यहाँनिर तपाईँहरूको पानीको समस्या एकदमै जटिल छ यहाँनिर, किनभने त्यो फाइल माथि चेयरम्यानको अप्रुभ गराउँदा हामीले सहयोग गरेकै हो। मलाई थाहा छ तपाईँहरूको पानीको समस्या एकदमै समाधान गर्नुपर्छ, किनभने म तपाईँहरूको गाउँकै छोरा हो, छिमेकी छोरा हो, तपाईँहरू माझमै रहेर काम गर्ने मान्छे हो। मलाई यो पनि थाहा छ अदरुकमा तल तपाईँहरूको बाटो पुऱ्याउनुपर्छ, त्यसको पनि काम गर्नुपर्छ, त्यसको पनि फाइल मुभमेन्ट भइरहेको छ। मलाई यो किन थाहा छ भन्दा म तपाईँहरू बिचकै मान्छे हो, अनि मैले यो कामहरू गर्नुपर्छ मलाई थाहा छ। हेर्नुहोस्, यो पनि थाहा छ मलाई। हेर्नुहोस्, तपाईँहरूको यहाँ गुम्बा बनिँदैछ, यो गुम्बामा हामीले यो एउटै मात्रै यहाँनिर तपाईँहरूको है यो बौद्ध अवलम्बीहरू तपाईँहरू निकै मात्रामा हुनुहुन्छ, बनाएको हुनुपर्छ। किनभने जहाँनिर हामी धार्मिक आस्था छ, हामीले भगवान्लाई पहिला ठिक ठाउँमा राखेन भने हामी ठिक हुँदैनौँ। यो कुराहरू मलाई थाहा छ, किनभने हामी यसरी तपाईँहरूको घर आँगनमा भोट माग्दै आउँदैछौँ भनेदेखि दार्जिलिङ पहाडको समस्याहरू, ठुल्ठुलो समस्यादेखि लिएर सानसानो समस्याहरू हामीलाई ज्ञान छ। 16 वर्ष भयो यो पहाडलाई माया गरेर केही गर्छु भनेर हिँडेको।
3 साढे 3 वर्ष भयो तपाईँहरूको एप्लिकेसन, तपाईँहरूको समस्या सुनेको। त्यसले गर्दा हामीले चुनावी मेनिफेस्टो बनाएको। अनि यो सानसानो कुराहरू प्रत्येक गाउँको मैले यहाँ आएर कसैले भन्यो भनेर भनेको होइन, तपाईँको मात्र होइन, धोत्रे बालासनको समस्या, रिम्बिकको समस्या, बिजनबारीको समस्या, दार्जिलिङ बजारको हरेक वार्डको समस्या हामीलाई थाहा छ, किनभने हामी सधैँ तपाईँहरूको बिचमा रहेर काम गर्नेहरू हौँ। त्यसले गर्दा भोटको अगाडि म यो गर्छु त्यो गर्छु भन्दिनँ, तर तपाईँहरूको समस्या थाहा छ, त्यो फाइलहरू कहाँ पुग्छ त्यो पनि थाहा छ। यति थाहा छ भने तपाईँहरूलाई लाग्छ, मलाई लाग्छ यति चाहिँ मलाई थाहा छ भने म पुरा गर्छु जस्तो पनि लाग्छ, किनभने कोड अफ कन्डक्ट सकिसकेपछि है। त्यसले गर्दा तपाईँहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले विश्वास गर्नुहोस्। एकखेप 2019मा जस्तो गल्ती गर्नु हुँदैन। हेर्नुहोस्, आज बीजेपीले जित्यो भने एनआरसी लाउँछु भन्दैछ, एनआरसी लगाएको भोलिपल्ट तपाईँले मेरो हालत के हुन्छ तपाईँलाई थाहा छ, मैले भनिरहनु पर्दैन। न जमिनको कागजपत्र छ, न 1950 सालको डकुमेन्ट छ, न बाजेको बर्थ सर्टिफिकेट छ, न केही छ। एनआरसी लाग्यो भने आसाममा चाहिँ 1.5 लाख गोर्खा मात्रै बेघर भएर डिटेन्सन क्याम्पमा बस्नु पर्यो, बुढा एउटा जेलमा, बुढी अर्को जेलमा, शरणार्थी शिविरमा। यहाँ चाहिँ हाम्रो 80% मान्छे भनेको रिसियाट कमान डल्लै जस्तै मोटामोटी। चाहे स्कुल पढाउने टिचरै किन नहोस्, चाहे हेडमास्टरै किन नहोस्, चाहे कमानको म्यानेजरै किन नहोस्, क्लरिकल स्टाफै किन, बत्ती आमै किन नहोस्, चाहे गाडी चलाउने ड्राइभरै किन नहोस्, सबै शरणार्थी शिविरमा जानुपर्छ। एनआरसी लाउँछु भन्नेहरूलाई तपाईँ र मैले भन्दैछु, तपाईँले भोट लाउनुहुन्छ लाउनु तपाईँ बुझ्नुहोस्, कमलको फुल एनआरसी लाउने हो। त्यसले गर्दा भनिसक्यो होम मिनिस्टरले, हेर्नुहोस् है, म त अचम्मै लाग्दैछ, 13 तारिक दार्जिलिङ आउँदैछ होम मिनिस्टर। यो सानो तपाईँको गाउँले छोरालाई, तपाईँसँगै घाँस काट्नु जान्नेलाई, तपाईँ कमानको समस्या बुझ्नेलाई, तपाईँको गाउँको हरेक समस्या बुझ्नेलाई दिल्लीबाट हराउनु अमित शाह आउँदैछ बोहोरोमा। अब सोच्नुहोस्, तपाईँले तपाईँको छोरालाई जिताउनुहुन्छ कि दिल्लीको शक्तिहरूलाई जिताउनुहुन्छ? तपाईँको हरेक दुःख र सुख, तपाईँको बिहा र बिहाको जन्ती अनि मरौको मलामीलाई जिताउनुहुन्छ कि दिल्लीबाट आएको जसको रिमोट दार्जिलिङमा हो, बत्तीले के भन्दैछ आउनु भएको थियो होला। जस्तो नोमिनेसन फाइल गर्नु आयो, बिहान अध्यक्ष महोदयकोमा पूजापाठ गरेर आएर कचहरीबाट म भित्र पसेँ, बाहिर गटङमा पनि पानी परेछ, मैले पनि थाहा पाइनँ, फाइल जस्तो भित्र कचहरीभित्र बसेको त्यस्तै कचहरीभित्र बस्ने बित्तिकै झरङ्ग पनि पानी पऱ्यो अरे, झरी पानी, अनि पानी पऱ्यो, बाहिर निक्लेर फेरि म 1 घन्टा भित्र बसेँ, बाहिर निक्लेर आएको फेरि मजाको घाम लागिरहेको छ, हुनु त मुनि चाहिँ चिसै थियो। अनि मलाई भनिहाल्यो साइड कम्ती राम्रो भएन, तपाईँ जस्तो भित्र पस्नुभयो सानो पानी परेको होइन, मैले पत्तै नपाएँ।